यो र यो एउटै, अनि चाहिँ यो अर्कै थरी गराए अचार।
ल है, मुरब्बा पनि रेडी भयो। एकदमै सिम्पल सजिलो तरिकाले मुरब्बा पनि बनाए, एकदम मिठो।
मैले यो तितौरा भइहाल्यो, यो चाहिँ अचार। अब हाई फ्यामिली, नमस्ते, welcome back to Anjila Chhetri YouTube channel. आज पनि म हजुरहरूको सामुन्ने नयाँ भिडियोको साथमा आइसकेको छु। आज चाहिँ थोरै फरक खालको भिडियो मैले लिएर आएको छु। आज चाहिँ अमलाको मैले के के रेसिपी गराउँछु त होइन। अमला यो चाहिँ मैले थोरै बिग्रेकोहरू यो काटेको हो यसमा, अनि यता अर्को पनि छ नि त। पुरै अमलै अमला छ कि साथीहरू, पुरै अमलै अमला छ। अनि यो यति धेरै अमला छ। मैले यसलाई के गराउँछु त, कस्तो गराउँछु त, के के बनाउँछु त, पुरै देखाउने छु। मैले सोचेको तितौरा गराउँछु, अनि अमलाको अचार गराउँछु, अनि अमलाको मुरब्बा पनि गराउँछु भनेर सोचिरहेको छु। हेरौँ के के हुन्छ होइन। त्यही हो। अहिले चाहिँ अमला अमलै अमला अमलै अमला बर्यो बर्यो बर्यो।
अमलालाई मैले छुट्टा छुट्टै भाँडामा उसनेको छु। अनि दुईटा भाँडामा अमला उसने फर्स्टमा, त्यसपछि चाहिँ यसमा नुन र बेसार राखेर अमलालाई बलबल्ती पानीमा उमाले। यो पनि मैले फरक खालको गराउँदैछु। एक थरी यो भयो, एक थरी उम्लिँदैछ, एक थरी उमालेर मैले निकालिसकेको छु, अलिकति चाहिँ बाँकी नै छ। तोरी, सोफ, अजवाइन, जिरा, धनियाँ सबै कुराहरू एकै ठाउँ राखेर मैले भुटेँ। यसलाई चाहिँ भुटेर मिक्सचरमा सही पिसेपछि यो रेडी भयो मसला पनि होइन। अनि चाहिँ यो अमलालाई हामीले चार खप्टेर गराउँदैछौँ। मसला पनि मजाले पस्छ अनि धेरै ठाउँ पनि ओगर्दैन भनेर यसलाई चाहिँ यसरी सुकाएर हामीले राखेका थियौँ। त्यही हो, बीज पनि यति धेरै निस्केको छ के। यो चाहिँ फरक खालको, यसलाई चाहिँ नुन बेसार अनि पानीमा अहिले उमालेको थिएँ नि, अनि त्यसलाई सेलाउन दिएपछि मैले डब्बामा राखेको छु। त्यही नै हो। यो चाहिँ एकदमै सजिलो भयो यो गराउन, सबैभन्दा सजिलो त यो गराउन नै भयो। अब चाहिँ यसमा त्यही अघि नकै पानी पनि त्यही पानी हो, राखेर बिर्कोमा बिर्को लगाएपछि यो चाहिँ रेडी भयो साथीहरू फाइनल्ली। यसलाई चाहिँ अलि दिन घाममा सुकाउने, त्यसपछि चाहिँ खाँदा हुन्छ। अब चाहिँ यो लगभग रेडी भइसकेको छ, चार खप्टेर पारेको थियौँ नि त्यो। अब यसमा मैले नुन बेसार त मैले राखेन क्यारे, नुन मसलाहरू अनि तेल राखेर यसलाई झाने। अब यो पनि रेडी भयो, यसलाई चाहिँ हामी मोल्दैछौँ। अब यो पनि रेडी भयो, यसलाई पनि अब डब्बामा च्याप्दैछौँ।
यो अचारमा मैले पिरो
पिरो पनि राखेन, बेसार पनि राखेन, त्यही भएर सेतै देखिएको छ। तर केही छैन, पिरो त मैले राख्ने नै थिएन, तर बेसार त राख्नेवाला थिएँ, भुलिछु के। अनि चाहिँ साथीहरू यो डब्बा सुक्खा पारेर मैले एउटा डब्बामा भरिसकेँ, अब चाहिँ अर्को डब्बामा भर्दैछु। धन्न यो डब्बा फुल भयो, म त आधा हुन्छ कि भनेर डराएको थिएँ।
साथीहरू फाइनल्ली मैले यो र यो एउटै, अनि चाहिँ यो अर्कै थरी गराए रेसिपी मैले राखिदिएको छु सबै। अनि हेर्नुहोला, गराउन मन लागे गराउनु होला है त। अनि मैले यति गराएँ, अरू पनि रहेको छ थोरै, अरू पनि मैले गराएँ भने देखाउने छु है त। आजलाई चाहिँ यति बनाएँ, अनि अहिलेलाई, आज भन्दैन अहिलेलाई यति बनाएँ। अब घाममा सुकाउँछु यिनीहरू, अरू पनि बनाएँ भने मैले राख्ने नै छु।
डब्बामा अचार गराएँ, त्यसपछि चाहिँ मैले यो तितौराको लागि फेरि यो धेरै गलाएर पकाएको छु, उमालेको छु। अनि यो चाहिँ मुरब्बाको लागि यसको मुरब्बा गराउँछु, यसको चाहिँ तितौरा बनाउँछु। अब यो चाहिँ 1 किलो गुड हो साथीहरू, 1 किलो नै त चाहिन्न होला, अब अर्कल गरेर मैले कति राख्छु होइन। अब चाहिँ मैले गराउन सुरु गरेँ त मुरब्बाबाट। चाहिँ मैले गुड र पानी मात्र राखेको छु। गुड चाहिँ पुरै घुलिसकेको छ। अब यसमा चाहिँ मैले अमला राख्छु है। अमला राख्दाखेरि त पुरै पानी, गुड अनि अमला, मैले चाहिँ यो उम्लिँदै गरेको पानी र गुडमा अमला राखेँ। अब यसलाई चाहिँ चलाउँदै पकाउँदै गर्छु एकछिन।
मैले तेजपत्ता यो अनि यो यति हो साथीहरू। यो अब पाक्दै गर्छ। एकदम सानो गराएको छु मैले आगो। चाहिँ रेडी भयो साथीहरू। यस्तो छ। अब यसलाई सेलाउन दिन्छु, त्यसपछि डब्बामा राख्छु। रेडी भयो। यो चाहिँ मुरब्बा धेरै यम्मी देखिएको छ, तर खाँदा पनि मिठो छ साथीहरू। मैले अघि नै एउटा खाएर विचार गरेँ, एकदमै मिठो हुँदो रहेछ। गुलियो रुचाउनेहरूलाई मिठो छ। अब चाहिँ मैले यो डब्बामा राख्छु। मैले चाहिँ यो डब्बामा राखेँ साथीहरू मुरब्बा चाहिँ। कस्तो मिठो होला जस्तो देखिएको छ है, तर मिठो पनि छ। यसलाई चाहिँ एकछिन मैले के अरे चिसो हुन दिएँ, त्यसपछि चाहिँ यो डब्बामा राखेँ। हजुरहरूले पनि ट्राई गर्नुहोला है त। यस्तो गरेपछि त यस्तो लाग्छ। म चाहिँ गुलियो, अमिलो, पिरो सबै रुचाउनु भएको होला भएर होला, मलाई चाहिँ एकदमै मिठो लाग्यो साथीहरू। अनि एउटा टेस्ट गरेको थिएँ, अब मैले पनि टेस्ट गर्नेछु। नुन, बेसार, जिरा, धनियाँको पेस्ट। अब यसलाई मैले अमलामा मजाले मोल्छु, त्यसपछि तितौरा बनाउँछु है त।
साथीहरू, यो चाहिँ यस्तो मैले नुन, बेसार, मसलाहरू राखेर यस्तो गराएको छु। अब यसलाई चाहिँ मैले यसरी डल्ला पार्छु। यत्रो यत्रो डल्ला गराउँदै राख्दै गर्छु।
तिनवटा अचार अनि यो चाहिँ तितौरा साथीहरू। तितौरा पनि म त ठुलो ठुलो गराएको छु के, ठुलो ठुलो गराएको छु। ए तितौराका डल्ला ठुल्ठुला तितौरा गराएको छु मैले। यो तितौरा भइहाल्यो, यो चाहिँ अचार। अब यिनी तिनटालाई एकै ठाउँ सुकाउँछु मैले घाममा। अर्को त मुरब्बा भइहाल्यो, अर्कोलाई चाहिँ सुकाउनु पर्दैन, फ्रिजमा राख्ने खाने हो। त्यही हो साथीहरू।